तपाईँहरू आफ्नो कार्यक्रम गर्नुहोस् है, हामी
साथीहरूलाई जो जिल्ला जिल्लाबाट प्रतिनिधिको रूपमा तपाईँहरू आउनुभएको छ, यहाँहरूलाई
आफ्नो कार्यक्रम गर्नुहोस्। तपाईँ उतापट्टि फर्केर गएर
बामदेव गौतम यतिखेर आउने हो।
पछिल्लो समय नेताहरूलाई लिएर धेरै वितृष्णा किन होला?
बामदेव गौतम बिहान आउनु पर्थ्यो नि, कि बेलुका आउनु पर्थ्यो? अहिले बिचमा आएर यहाँ हाम्रो कार्यक्रमभित्र बामदेव गौतम यो आइरहेछ। यी झुट्टा कम्युनिस्टहरूले जनताको आँखामा छारो हालेर र हामीलाई यहाँ दमन गर्न खोजिरहेछ। खबरदार
राजावादी हुँ भन्दैमा मान्छे मार्न पाइन्छ, राजावादी हुँदैमा मान्छे चाहिँ अन्याय गर्न पाइन्छ, राजावादी हुँदैमा मान्छे चाहिँ अन्यायको खिलाफमा चाहिँ पक्षधर हुन पाइन्छ।
अराजक भयो के सर?
अनि हामीले यहाँ ल्याउँ, हामीलाई समर्थन गर्नेहरूलाई यहाँ ल्याएर भिडाइदेऊ, यो चाहिँ वितृष्णा भाषा भयो, वितृष्णा भाषा। अनि जम्मा यहाँ चाहिँ कोही 50-60 जना मान्छे होला नि, अनि वितृष्णा भाषा भनेर भने हुँदैन त्यसरी।
बामदेव गौतमलाई यतिखेर आएर यहाँ नाटक देखाउँछ, यो सुन म खबरदार गर्न चाहन्छु। हेर्नु नपरोस् है, नपरोस्। तिमीहरूले गर्दा आज नेपाली जनतालाई, तिमीहरूले नेपाली जनतालाई सुकुम्बासी बनाइसक्यो। आज तिमीहरूले नेपाली जनतालाई अनागरिक बनाइसक्यो। त्यो हेर्नुपर्छ है त हामीले।
आफ्नो कार्यकर्तालाई सम्हालेर राख्नुहोस्, मैले फेरि पनि भनेछु, फेरि हामी अर्को रूप लिन नपरोस् है।
यिनी सबै चाहिँ पैसा खाएर चाहेका हुन्।
हाम्रो आन्दोलन जारी छ, दुर्गा प्रसाई रिहा गर, दुर्गा प्रसाई रिहा गर,
जारी छ, जारी छ। सीमा ननाग्नुहोस्, मैले पटक पटक भनेछु, अन्यायको सीमा ननाग्नुहोस्। फेरि हामी उठेपछि तगडा हुन्छ, ख्याल गर्नु होला, कान खोलेर सुन्नु, अति गर्नु हुँदैन। भयो भनेपछि हामी चुप लागेर बस्नेवाला छैनौँ।
दुर्गा प्रसाई रिहा गर, दुर्गा प्रसाई रिहा गर।
त्यसको पक्षमा बोल्नु छ नि, दुनियाँको नौटङ्की गरेर बस्ने अनि हाम्रो आन्दोलनलाई आएर बिथोल्ने। हाम्रो आन्दोलन बिथोल्नलाई कारबाही गरियोस्, हाम्रो आन्दोलन बिथोल्नलाई कारबाही गरियोस्।
हाम्रो आन्दोलन जारी छ, दुर्गा प्रसाई जिन्दाबाद।
जारी छ, जारी छ। जिन्दाबाद, जिन्दाबाद। अन्यायको पक्षमा नआउनु पनि मैले भनेछु, बुझ्नुहोस्, मैले भनेछु बुझ्नुहोस्। औषधिको पैसा तिर्न नसकेर उधारो गरिरहेछ, कसरी आन्दोलन बिथोल्ने हो? नेपालगञ्जदेखि पैदल यात्रा गरेर हामी आएका छौँ, नेपालगञ्जदेखि पैदल यात्रा गरेर हामी आएका छौँ।
तपाईँले गर्दाखेरि नै निर्मला कुर्मीले न्याय पाउने अवस्था सिर्जना भएको छ।
दर्शक महानुभावहरू, यतिखेर भने हामी काठमाडौँको माइतीघर मण्डलामा आइपुगेका छौँ र माइतीघर मण्डलामा निर्मला कुर्मीलाई न्याय दियो भनेर निर्मला कुर्मी न्यायिक आन्दोलन अन्तर्गत पाँचौँ चरणको आन्दोलन सुरु 2081 श्रावण 25 गतेदेखि निरन्तर रूपमा सुरु भएको यो आन्दोलन आज 2081 साल असोजको 9 गते भइरहँदाखेरि आज 48 दिनमा जुन यो आन्दोलन भइरहेको छ, यो आन्दोलनमा जुन किसिमले यहाँनिर निर्मला कुर्मीलाई न्याय दिनको लागि निर्मला कुर्मीको हत्या भएको र निर्मला कुर्मीलाई न्याय दिनको लागि जसरी यहाँनिर न्यायको लागि आउनुभएका जो महिला दिदीबहिनीहरू यहाँ हुनुहुन्थ्यो र उहाँहरूलाई साथ दिनको लागि अघि यहाँ पूर्व गृहमन्त्री बामदेव गौतम पनि आउनुभएको थियो र बामदेव गौतम आइरहँदाको समयमा जसरी यहाँनिर बामदेव गौतमले उहाँहरूलाई सम्बोधन गरिरहनु भएको अवस्था थियो, त्यति नै खेर यहाँनिर यतापट्टि जुन यो अर्को एउटा आन्दोलन चलिरहेको छ दुर्गा प्रसाई रिहाईको लागि जुन यो आन्दोलन, उक्त आन्दोलनका व्यक्तिहरूले, उक्त आन्दोलनका आन्दोलनकारीहरूले आएर यो यतापट्टि भइरहेको जुन यो आन्दोलनलाई बिथोल्ने काम भयो र उक्त विरुद्ध यहाँ अहिले आवाज उठिरहेको छ। जसरी यहाँ बामदेव गौतमले यो आन्दोलनलाई लिएर यहाँनिर सम्बोधन गर्दै हुनुहुन्थ्यो, यतापट्टि दुर्गा प्रसाई रिहाईको लागि भएको जुन आन्दोलन छ, उक्त आन्दोलनका आन्दोलनकारीहरूले चाहिँ आएर यहाँनिर नारा जुलुस लाउन थाल्नुभयो बामदेव गौतम विरुद्ध र यो कुराहरू यहाँ यी महिला दिदीबहिनीहरूलाई चित्त बुझेन र चित्त नबुझिसके पछाडि उहाँहरूले यसको प्रतिकार गर्नुभएको छ, विरोध जनाउनु भएको छ। आफ्नो आन्दोलनमा सहभागी जनाउन आएका बामदेव गौतमको जुन किसिमले विरोध गरे, त्यसरी विरोध गर्नु हुँदैन थियो भन्ने हिसाबले चाहिँ उहाँहरूले उहाँहरूको आन्दोलन बिथोलियो भन्ने हिसाबले चाहिँ यहाँ महिला दिदीबहिनीहरूले विरोध जनाइरहनु भएको छ।
निर्मला कुर्मीको सवाल बादशाह कुर्मीले नै हत्या गरेर उनको सम्पत्ति कब्जा गर्यो भन्ने एउटा आन्दोलन यति भइसक्यो। सरकारले हेरेको छैन। प्रधानमन्त्री अमेरिका जानुभएको छ, उहाँ फर्किएर चाहिँ आउनु भएपछि म प्रधानमन्त्रीलाई भेटेर सिधै मैले कुरा गर्छु, कुर्मीलाई राजीनामा गर्न लगाएर, प्रदेशमा राजीनामा गर्न लगाएर उनले चाहिँ यहाँ ल्याएर उनीमाथि कानुनी कारवाही गर्नुपर्छ, हुनुपर्छ भनेर सहमत गराउने प्रयत्न चाहिँ मैले गर्नेछु। तपाईँले जे गर्नुभएको छ धेरै राम्रो काम गर्नुभएको छ। तपाईँहरूको प्रयत्नले सफलता मिल्छ भन्ने मलाई पूर्ण रूपले विश्वास छ।
लामो समयदेखि हामी यसरी आन्दोलनमा छौँ, निरन्तर 4 वर्ष भइसक्यो हामी सडकका सडकमा छौँ, तर पनि सरकारले चाहिँ निरन्तर महिलाका मुद्दामा चाहिँ व्यवस्था गर्दै आइरहेको छ। अहिलेसम्म पनि उहाँहरूबाट चाहिँ कुनै पनि सकारात्मक कुराहरू सुनिएको छैन।
होइन, सकारात्मक त भयो, किनकि मन्त्री बनेको थिएँ, मन्त्रीबाट हटे, तपाईँले गर्दा नै हो। यो विषय यत्रो राष्ट्रव्यापी विषय बनेको छ, यहाँ मात्रै होइन सारा संसारभरि फैलिएको छ। तपाईँले गर्दाखेरि नै निर्मला कुर्मीले न्याय पाउने अवस्था सिर्जना भएको छ। उहाँको पक्षमा चलाएका जति तपाईँहरू हुनुहुन्छ, हामी पनि छौँ। मैले सुरुदेखि समर्थन गरेको छु कि अन्याय गर्ने व्यक्तिमाथि कारवाही हुनुपर्छ। उल्टै नेपाली काङ्ग्रेसले त्यस्तो अपराधजन्य क्रियाकलापमा संलग्न भएको व्यक्तिलाई आफ्नो उम्मेदवार बनाएर जिताएर लिएर आएर मन्त्री समेत बनायो। राजनीतिक पार्टी त्यस्ता त्यस्ता राजनीतिक पार्टीहरू पनि छन् जसले गर्दाखेरि न्याय पाउन अलिक गाह्रो चाहिँ हुन्छ कतिपय अवस्थामा। यो तपाईँले उठाउनु भएको यो विषय पनि त्यस्तै एउटा गम्भीर विषय हो, तर यो विषयलाई अब टुङ्गो लगाइन्छ, लाग्छ भनेर भन्ने मेरो विश्वास छ। र तपाईँहरूले जुन आन्दोलन गर्नुभएको छ यो आन्दोलन गर्नुहोस्, अगाडि बढ्नुहोस् र तपाईँहरू नआत्तिकन आजसम्म के गर्नुहुन्छ फेरि पनि के गर्नुहोस्। प्रधानमन्त्री विदेशबाट चाहिँ आइसकेपछि हामी चाहिँ यसलाई टुङ्गो लगाउने ठाउँमा चाहिँ हामी जान्छौँ। मैले गर्न सक्ने यही हो। अब अहिले भएका मन्त्रीहरूसित कुरा गर्नु किन कुरा गर्दिनँ, उनीहरूले त्यो गर्न सक्दैनन्, त्यत्रो ठुलो चाहिँ प्रेसर छ नि नेपाली काङ्ग्रेस। अनि सरकारै चाहिँ काङ्ग्रेस र एमालेको मेयर बनाएछ, नेपाली काङ्ग्रेसले सपोर्ट नगरिकन त प्रधानमन्त्री बन्नै सक्नुहुन्न एमालेको नेता केपी ओली। त्यस भएर एउटा चाहिँ ठुलो चाहिँ प्रेसर परेको छ, त्यसलाई समाधान गर्नेतर्फ हामी जान्छौँ। जे भए पनि हाम्रो पनि हैसियत छ, गर्छौँ। अब तपाईँहरूको यो आन्दोलन चाहिँ नरोकिकन जबसम्म यो पुरा हुँदैन तबसम्म चाहिँ रहनुपर्छ। हाम्रो सपोर्ट पनि छ। खाना बस्नको व्यवस्था खासमा छैन, अप्ठ्यारो छ अवस्था भने त्यसको निम्ति पनि म व्यवस्था मिलाउँछु।
हाम्रो निरन्तर हामी चाहिँ यो आन्दोलनलाई चाहिँ
बागलुङलाई पठाउनु मलाई के छ
हामी निरन्तर चाहिँ यो सहयोगको दानपेटिका
ल अब यहाँ उहाँहरूले तपाईँहरूले के सोध्नुहुन्छ किन गरेर राखेको
राखेर हामी सहयोगमा गरेर दुर्गा प्रसाई।
के छ तपाईँहरूले?
त्यसो भए नेताहरूलाई लिएर किन
उहाँ भोटरको मात्रै छ, भोटर
पछिल्लो समय नेताहरूलाई लिएर धेरै वितृष्णा किन होला?
जसले भोट हाल्यो त्यसको मात्रै उहाँ हुनुहुन्थ्यो, होइन त? प्रमाणित भयो नि त, होइन त? जसको भोट हाल्नुभयो उहाँको मात्रै हुनुहुन्थ्यो, होइन? प्रमाणित भयो।
किन यति धेरै वितृष्णा नेताहरूलाई लिएर?
अब पछि कुरा अराजक भयो के सर?
अनि हामीले यहाँ ल्याउँ, हामीलाई समर्थन गर्नेहरूलाई यहाँ ल्याएर भिडाइदेऊ, यता वितृष्णा भाषा, वितृष्णा भाषा।
सर्वसाधारण
अनि जम्मा यहाँ चाहिँ कोही 50-60 जना मान्छे होला नि, अनि वितृष्णा भाषा भनेर भने हुँदैन त्यसरी।
तपाईँ किन एक्कासी किन त्यसरी निक्लिहाल्नु भयो? एक्कासी निक्लिहाल्नु भयो, तपाईँ त्यहाँ सम्बोधन गर्दै हुनुहुन्थ्यो, के भयो त्यस्तो?
मैले जे भन्न पर्ने थियो भने।
होइन, भन्नै नदिएको होइन, अराजकतापूर्ण तरिकाले
अनि
पछिल्लो समय सर्वसाधारणमा सहनशीलता घटेको हो या फेरि अराजक बनेका हुन्, के लाग्छ तपाईँलाई?
चाहिँ पेस आए, त्यो गलत कुरा हो।
हो,
सर्वसाधारण हुन् नेताहरूप्रति अराजक बनेका हुन्।
कुन हुन् सर्वसाधारण? कुन हुन् सर्व त्यहाँ जानु? सर्वसाधारण त्यहाँ छ।
त्यो सर्वसाधारण त्यो चाहिँ होइन, तपाईँको नजरले त्यो चाहिँ देख्नुहुन्न सर्वसाधारण तिनीहरूलाई चाहिँ।
यिनी सबै चाहिँ पैसा खाएर चाहेका हुन्। यिनी
हुन्छ, पूर्व गृहमन्त्रीज्यू, अन्त्यमा अहिलेको पछिल्लो राजनैतिक घटनाक्रमलाई चाहिँ कसरी नियालिरहनु भएको छ बताइदिनु,
त्यो अहिले अर्कै ठाउँमा कुरा गरौँला, अहिले भर्खर।
थोरै बताइदिनुहोस् न।
अहिले नगरौँ है साथी, धेरै बढी भयो।
होइन।
तपाईँहरू आफ्नो कार्यक्रम गर्नुहोस् है,
बामदेव गौतम यतिखेर आउने हो? बामदेव गौतम यतिखेर आउने हो?
सुरु हुन्छ जब जब देशमा आर्थिक सङ्कट सुरु हुन्छ, जब जब देशमा घाँस बाँस कपास लुटिन्छ, जब जब देशमा शिक्षा स्वास्थ्यमा विवाद हुन्छ, जब जब देशमा रोजगारी नहुन विदेशमा जानुपर्ने बाध्यताको सिर्जना हुन्छ। साथीहरू, हामीले बामदेव गौतम बिहान आउनु पर्थ्यो नि, कि बेलुका आउनु पर्थ्यो। अहिले बिचमा आएर यहाँ हाम्रो कार्यक्रम भित्र बामदेव गौतम यो आइरहेछ। यी झुट्टा कम्युनिस्टहरूले जनताको आँखामा छारो हालेर र हामीलाई यहाँ दमन गर्न खोजिरहेछ। खबरदार, खबरदार, हामी मर्न तयार छौँ। हामीलाई दमन गरियो भनेदेखि यसको असर हुनेछ र हामीले कसैलाई अहिले बाधा अवरोध गर्ने, तर बामदेव गौतमले बिहान नआउने बेलुका नआउने हाम्रो कार्यक्रम हुँदा अहिले आउनु भनेको हाम्रो कार्यक्रम बिथोल्न खोजेको। त्यसैले साथीहरू, तपाईँहरू बाहिर नबस्नुहोस्, रोडमा नबस्नुहोस्, बिचमा आउनुहोस्। हाम्रो साथीहरू लाखौँ लाख आउँदैछ तपाईँलाई साथ दिनलाई, दुर्गा प्रसाईलाई रिहाई गर्न लाखौँ लाख साथीहरू आउँदैछन्। बामदेव गौतमलाई यतिखेर आएर यहाँ नाटक देखाउन यो सुन म खबरदार गर्न चाहन्छु, हेर्नु नपरोस् है, नपरोस्। तिमीहरूले गर्दा आज नेपाली जनतालाई, तिमीहरूले नेपाली जनतालाई सुकुम्बासी बनाइसक्यो। आज तिमीहरूले नेपाली जनतालाई अनागरिक बनाइसक्यो। त्यो हेर्नुपर्छ है त हामीले। खबरदार, बामदेव गौतम, बामदेव गौतम तस्कर मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई रिहा गर, दुर्गा प्रसाई रिहा गर, सुन तस्कर होसियार। हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई रिहा गर, दुर्गा प्रसाई रिहा गर। बलबल अधिकार सुनिश्चित गर, बलबल अधिकार सुनिश्चित गर। दुर्गा प्रसाई जिन्दाबाद। माफिया तस्कर होसियार, लोकतन्त्र मुर्दाबाद, लोकतन्त्र जिन्दाबाद, दलाल तस्कर मुर्दाबाद।
होइन, एउटा प्रत्येक कुराको एउटा सीमा हुन्छ, त्यो सीमा कसैले पनि नाघ्नु हुँदैन। राजावादी हो भन्दैमा मान्छे मार्न पाइन्छ, राजावादी हुँदैमा मान्छे चाहिँ अन्याय गर्न पाइन्छ, राजावादी हुँदैमा मान्छे चाहिँ अन्यायको खिलाफमा चाहिँ पक्षधर हुन पाइन्छ। यत्रो दिनदेखि हामी चाहिँ यहाँ अन्यायको विपक्षमा न्यायको लागि बसिरहेछौँ। हजुर,
राजावादीले कहाँ मान्छे मार्छ?
होइन, त्यो भनेकै छैन सर। हामी यहाँ शान्तिपूर्वक आन्दोलन गरिरहेका छौँ अनि राजावादी
तपाईँले कसले गलत गर्यो होइन त्यसलाई
भनेर आएर यहाँ चाहिँ बुझाउन भएन नि।
जो गलत गर्छ होइन त्यसलाई
उहाँ महिलाले गर्नुभएको छ, तपाईँहरू त्यसको पक्षमा हुनुहुन्छ, जानुहोस् उहाँलाई कारवाही गर्नुहोस्।
गर्नु न तपाईँले, हामीले पनि सम्झाउन नसकेको, हामीले को आउँछ को हो के थाहा हुन्छ।
किन सम्झाउन नसक्ने मान्छेलाई किन आन्दोलनमा लिएर आउने? जो सम्झाउन नसक्ने त्यो मान्छेलाई किन आन्दोलनमा लिएर आउने तपाईँहरूले? सम्झाउन सक्दैन भन्ने अनि आन्दोलनमा ल्याएर बोकेर हुन्छ? आफ्नो कार्यकर्तालाई सम्हालेर राख्नुहोस्। मैले फेरि पनि भनेको छु, फेरि हामी अर्को रुख लिन नपरोस् है।
सही हो।
मैले पटक पटक यो कुरा भनिरहेको छु, सीमा नलाग्नुहोस्। मैले पटक पटक भनेको छु, अन्यायको सीमा नलाग्नुहोस्। फेरि हामी उठेपछि तगडा हुन्छ, ख्याल गर्नु होला। यहाँ विशुद्ध रूपमा मानव अधिकारको न्याय उसमा सिद्धान्तमा आन्दोलन चलिरहेछ, कसैको इसारामा चलिरहेको छैन। जो यहाँ बसिरहेका छन् कान खोलेर सुन्नुन्, अति गर्नु हुँदैन। भयो भनेपछि हामी चुप लागेर बस्नेवाला छैनौँ। यहाँ भोका उठाएर, हामी आन्दोलन गरिरहेछौँ। कसैलाई दिएर कसैलाई त्यो गरेर गरिरहेको छैनौँ, मागेर हामी खाइरहेछौँ। आम नागरिकले पालेको अवस्था छ, कसैले दिएर अब आएका होइन हामी। 500-500 हजार हजार रुपियाँ बिकेका होइन, बुझ्नुभयो? मैले फेरि भन्ने भने चुप लाग्नुहोस्। मैले भने आइन्दा अन्यायको पक्षमा नउभिनुहोस्, अन्यायको पक्षमा नउभिनु मैले भनेछु, बुझ्नुहोस्। मैले भनेछु बुझ्नुहोस्। 48 दिन भएको छ, ख्याल गर्नुहोस्। मैले फेरि भनेछु 48 दिन भएको छ, अति नहोस्, अति नगर्नुहोस्।
आएर भाँडो मचाउने, राजाको नाममा अर्काको आन्दोलन बिथोल्ने, राजाको नाममा आएर यहाँ चाहिँ सामान बिक्ने, भाँडो बनाउने।
राजा चाहियो, राजाले नगर्नुहोस्। मैले भनेछु फेरि मैले भनेको छु, यहाँ गयो हुने, यहाँ हाम्रो आन्दोलन बेहोर्ने, यहाँ हाम्रो आन्दोलन बेहोर्न तपाईँहरूले किन भयो भने मचाएको, किन भयो भने मचाएको? त्यसलाई तपाईँहरूले ल्याउनु भएको छ, हामीलाई ल्याएको होइन। त्यसलाई हटाउनुहोस्। जतिपटक पनि किन झगडा गर्छ त्यसले? एकपटक भएको छ, दुईपटक हामी चुप लागेर बसिरहेछौँ।
राम्रो हामी यहाँ बिडा लिएर बस्या, आएर हाम्रो कार्यक्रम बिथोलिदिने।
मान्छे उता भइसक्यो, मान्छे पिछोल्न आएको छ, पिछोल्न आएको छ।
तपाईँ गर्नुहोस्, तपाईँलाई हाम्रो समर्थन छ, गर्नुहोस्, न्याय माग्नुहोस्। हामीलाई किन पर्यो यहाँ आएर गर्नुहुन्छ?
अन्यायको विपक्षमा हामी उभिरहेछौँ।
आएर त्यो दुई चारजना गुन्डाहरू आएर यहाँ चाहिँ हाम्रै महिलालाई पिट्न पर्यो।
जनतेदेखि यहाँ खुट्टामा फोका उठिरहेछ, खाना मागेर खाइरहेछौँ हामी।
बामदेव आउने बेला यो कुन तरिका हो?
औषधिको पैसा तिर्न नसकेर उधारो गरिरहेछौँ। कसरी आन्दोलन बिथोल्ने हो?
तपाईँको उतातिर आए पनि हामी बोल्दैनौँ। यता आएको मान्छेलाई तपाईँले बोल्ने?
हामी हात जोडेर खुट्टा दुखेर न्यायको पक्षमा बोल्नु परेर आइरहेछौँ। नेपालगञ्जदेखि पैदल यात्रा गरेर हामी आएका छौँ।
बामदेव आउँदैमा बामदेव को हो? तपाईँहरूको बुवा हो आएर चाहिँ यहाँ बोल्ने?
हामी सबै नेताहरूलाई हामी रिक्वेस्ट गरेका छौँ, फोन गरी गरिकन कृपया आइदिनुहोस्।
बाबुराम आउन सक्छ, भोलि प्रचण्ड आउनुहुन्छ, केपी आउनुहुन्छ, भोलि शेरबहादुर आउनुहुन्छ।
हामीले प्रचण्डलाई भनेका छौँ, हरिजीलाई भनेका छौँ, डाक्टर भट्टराईलाई भनेका छौँ, बामदेव गौतमलाई भनेका छौँ, सबलाई हामीले भनेर यहाँ रिक्वेस्ट गरिरहेछौँ।
तपाईँहरू यसै कार्यक्रम हाम्रो कार्यक्रमलाई हामी बिडा लिएर बसेका छौँ।
गृहमन्त्री हामीले भनिरहेछौँ, गगनजीलाई हामीले भनिरहेछौँ, अस्ति विश्व प्रकाशजी आउनुभयो, सबलाई हामीले फोन गरी गरिकन रिक्वेस्ट गरिरहेछौँ, आउनुहोस्, न्यायको पक्षमा बोल्नुहोस्, सरकारलाई प्रेसर दिनुहोस्। कुरा गर्छौँ, मान्छे मरेको थाहा हुन्छ नि, हत्या भएको छ मान्छेको, त्यसको पक्षमा बोल्नु छैन, दुनियाँको नौटङ्की गरेर बस्ने अनि हाम्रो आन्दोलन आएर बिथोल्ने। फेरि हामी रोडमा तपाईँहरूको विरुद्ध आउन नपरोस् यति ख्याल गर्नुहोस्, अन्तर्राष्ट्रिय अदालतमा जान नपरोस् ख्याल गर्नुहोस्। संविधान यहाँ छ, संविधानमा लेखेको देखाउनुहोस् मलाई, कसको आन्दोलनमा यहाँ बिथोल्न पाइन्छ भनेर। गर्ने नभए यति हुन्छ नि, फेरि फेरि नटङ्की नगर्ने, यति कुरा ख्याल गर्नुहोस्। यहाँ हाम्रो आन्दोलन बिथोल्नलाई कारबाही गरियोस्, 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 हाम्रो आन्दोलन बिथोल्नलाई कारबाही